आज 7 तारिक, अब 3 दिन पछाडिबाट इक्जाम सुरु हुँदैछ, यानि कि मार्च 11 देखि। तपाईहरुलाई आज म 3-4 वटा कुराहरू देखाउँछु। हेर्दा सामान्य छ तर 80% साथीहरूलाई थाहा छैन के, गफ लाएको होइन, साँच्ची हो, नर्मल छ। हेर्नु, तपाईहरुलाई हाक्सेङ भनेको थाहा छ, सनसेङनिङ भनेको थाहा छ, वेसावन भनेको थाहा छ, खुल्लोजा भनेको थाहा छ। तपाईलाई सनसेङनिम भनेको छिगपमेङ भन्ने थाहा छ, वेसावन भनेको छिगपमेङ भनेको थाहा छ, खुल्लोजा भनेको छिगपमेङ भनेको थाहा छ। तर तपाईलाई यही कुरो के थाहा छैन, थागपम्याङभित्र विद्यार्थी पनि पर्छ है, विद्यार्थी पनि पेसाको नाम हो है, याद गर्नुहुने के, नर्मल हो। हो, यो टाइपको क्वेसन अहिले आइरहेको छ। योभन्दा अगाडिको भिडियोहरूमा पनि भन्दै आएको थिएँ, आज पनि फेरि मैले देखाएँ, किनभने अब इक्जाम सुरु हुँदैछ, अब आउँछ च्याप्टर 1 कै बिगार्नु हो भने के काम है, त्यही भएर यसरी छुट्याउनु होला। अर्को आयो ठ्याक्कै त्यस्तै है साथीहरू, हेर्नु, ख्योथोङ सुदान खल्यान औई सवारी साधन सम्बन्धी औई छ। यसभित्र बस भन्ने थाहा छ हामीलाई, चियाछल यो सबै थाहा छ, तर यहीँनिर नि छाजन्ग भन्ने हामीलाई थाहा हुँदैन के। यसरी आएको छ के साथीहरू, ख्वान्गे नुनमा यसरी आउँछ। ख्वान्गेमा के दिन्छ, सार्वजनिक सवारी साधन भनेर दिन्छ, एन्सर मिल्नेमा छाजन्ग भनेर दिन्छ। मलाई जहाँसम्म लाग्छ अबको इक्जामहरूमा यो आउँछ, किनभने अलिक बुकलाई गहिरिएर सोध्नु थालेको छ है। अनि यो टाइपको क्वेसनहरू आउँछ आउँछ, तपाईहरुले विचार गरेर हेर्नुहोला। 9 च्याप्टरको पनि यो खानाको बारेमा अस्ति आएको छ। यो खानाको बारेको नामहरू खासै साथीहरूले पढ्नुहुन्न, त्यसै कारणले खानाको नामहरू पनि धेर छैन, पढ्नु होला क्लियर गरेर। यो आइसकेको छ है। विशेष धेरैचोटि आएको भनेको फिफिमफाप र खिमफाप हो, अन्य खासै आएको छैन, तर पनि पढिराख्नु राम्रो हुन्छ। त्यस पछिबाट हेर्नु है, यो इदोङ थोङ्सा छ, चलायमान क्रिया। यहाँनिर साथीहरूले धेरै मिस गर्नुहुन्छ। यो इक्जाममा आइ पनि सकेको छ, न 23 हो न 24मा हो, यो 2 दिनमा 1 दिनमा आएको हो। यसको फान्देमाल नि यस्तो हुन्छ क्या साथीहरू, यो जुन अगाडिको चारवटा छ नि, यो चारवटा अनि यो चारवटालाई छुट्टै गरी पढ्नुपर्छ। तपाईहरुले बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने घोकन्ते पारमा पनि पढ्नु पर्यो, याद हुनु पर्यो, किनभने इक्जाममा त मिलाउनु पर्यो नि त। अस्ति नै आइसकेको छ, अब फेरि पनि दोहोरिन्छ। हेर्नु, यो अगाडिको छ नि, यहाँनिर मैले केरमेट केरमेट गरेको छु, मैले पनि पहिला पढ्दाखेरि अगाडिको वाक्य मात्र परिवर्तन गर्ने फान्देमा, फान्देमालमा के हुन्छ, अगाडिको वाक्य मात्र परिवर्तन हुन्छ। यो अगाडिको चारवटाको जस्तै अगाडिको मात्र फान्देमाल मतलब यो गादा चेन्ज हुँदैन, यो गादा चेन्ज हुँदैन, अगाडिको मात्र चेन्ज हुन्छ। जस्तै यसको फान्देमाल नेरिया गादाको फान्देमाल के हुन्छ, अगाडिको मात्र चेन्ज हो, पछाडिको चेन्ज भएन के, ओल्ला गादा है। यानि कि यो एस भएको मान्छेलाई हेर्ने के, यो एस भन्ने मान्छे यहाँ छ, ठ्याक्कै यसको अपोजिट ओह्रालो जाँदैछ, उकालो जाँदैछ। कतिपय साथीहरूले चाहिँ यस्तो लाउनुहुन्छ के, नेरिया गादाको ओल्ला ओदा भन्छ, त्यसरी मिलाउनुहुन्छ, तर त्यो मिस्टेक हुन्छ। यही यास भएको मान्छे ओह्रालो जाँदैछ, यो ठिक छ। फेरि यसको फान्देमालमा ठ्याक्कै यही यास भएको मान्छे यहाँबाट उकालो चढ्दै गरेको हुनु पर्यो, यानि कि यो यास साइन यहाँ हुनु पर्यो, त्यसरी बुझ्ने है। यो अगाडिकोलाई यसरी बुझ्नु होला, तपाईँहरूले बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने घोकन्ते पारामा भए पनि कण्ठ चाहिँ पार्नु है। ठ्याक्कै एन्सर मिल्ने चाहिँ यो हो नि। फेरि दायाँ बायाँ नगर्नु होला, पर्सि गारेर नपछुताउनु होला, म अहिले नै भन्नु चाहेँ। अनि यो पछाडिको हेर्नु, यो पछाडिपट्टिको चारवटा चाहिँ फेरि अगाडि पछाडि दुवै फान्दे हुन्छ। यसको मतलब अगाडिको थुरा पनि पछाडिको गादा पनि चेन्ज भयो। जस्तै थुरा गादा भनेको भित्र जानु, यसको फान्देमा के हुन्छ, नआउँदा बाहिर आउनु। यो चाहिँ के थियो, यास भन्ने मान्छे यहीँ छ, फेरि यही भित्र गयो, यही बाहिर आयो, यसको फान्देमाल चाहिँ यसरी मिल्छ। यो अगाडिको चाहिँ के हुन्थ्यो, यास भन्ने मान्छे तल गयो भने यसको फान्दे के हुन्छ, यास भन्ने मान्छे यहाँबाट उकालो चढ्दै गएको हुन्थ्यो है। यहाँ चाहिँ तर त्यस्तो छैन। थुरा गादा भनेको भित्र जानु, नआउँदा भनेको बाहिर आउनु, ठ्याक्कै फान्देमाल। फेरि नागादा भनेको बाहिर जानु, थुरा ओदा भनेको भित्र आउनु। भनेपछि फान्देमाल त भइहाल्यो, फिसुथान त छुट्याइहाल्नुहुन्छ होइन। थुरा गादा भनेको भित्र जानुको थुरा ओदा भित्र आउनु भइहाल्यो, नागादा बाहिर जानुको नाओदा बाहिर आउनु भइहाल्यो होइन। यसको पनि फिसुथान के हुन्छ, नेरिया गादा तल जानुको नेरिया ओदा तल आउनु, ओल्ला गादा माथि जानुको ओल्ला ओदा माथि आउनु, फिसुथान यसरी छुट्याउनु पर्छ।